अलिअलि।
हो।
खासै त मलाई त यो पिरोले चाहिँ अब मुखलाई चाहिँ मिठो हुन्छ।
नेक्स्ट टाइम चाहिँ हाम्रो तिनजनाको आउँदैछ। हामी, म, खेमे अनि हाम्रो सम्धि।
भाइको हाँसोले धन्नै सर्केको म चाहिँ।
छोरोको विषयमा भन्नु नि त, छोरो बच्चादेखि कस्तो थियो?
बच्चामा काम गर्ने साथी चाहिँ उनै भन्नु पर्यो। अब सानैमा दुःख गरेर पनि होला होइन, उसलाई जुन काम गर्नु पनि केही जस्तो नलाग्ने होइन।
Hello beautiful people, welcome back to my होइन। आज हाम्रो दिदीको च्यानलमा, आमा इट्स च्यानलमा हामी आइसकेको छौँ। यहाँ हामी भोज खानलाई आएको जस्तो हो यहाँ। अनि हामीसँग हुनुहुन्छ हाम्रो दिदी अनि म छु, अनि यता ब्याकग्राउन्डमा हाम्रो साथीभाइहरू सपोर्ट गरिरहनु भएको छ। हामी खाएको हेर्नुहुन्छ, रियाल चुहाउनुहुन्छ। त्यही हो, सुरु गर्दैछौँ होइन दिदी हामीले।
सुरु गरौँ भाइ।
ल के भन्नु छ दिदी?
भयो भाइले भनेको होइन, आउनुभएकोमा भाइलाई धेरै धेरै धन्यवाद।
आउनुभएकोमा तामाङमा भन न,
ओके, यहाँ त
तामाङ भाषामा त के,
होइन भन्नु न, हो
तामाङमा डिगल दल आउनु वा है।
तामाङ भन्नु न,
तामाङ भाषामा नभनौँ म।
भन न।
चाची चाची
चाची चाची ल, चाची चाची भइसक्यो।
यो चाची चाची ऊ नेवारीबाट चाची चाची ल
ल सुरु गरौँ, ल सुरु सुरु सुरु।
ल सुरु
अब चकचक भयो,
ए हो, ल ल सुरु सुरु गरौँ हामी, यही चेस गरौँ न सुरुमा।
भाइ, एडजस्ट गरौँ होइन। ल
चेस
खेमे ढल्छ भनेर चाहिँ
खाएको देखेर ढल्छ होइन, हाम्रो के खुवाइ देखेर ढल्छ होला। चाउचाउ पनि एकदम ढिलो खाएर त भयो, मेरोबाट भयो।
म
खासै पिरो त छैन रहेछ, पिरो छैन। पिरो खानुहुन्छ तपाईँले है?
थोरै अलिअलि।
हो।
खासै त मलाई त यो पिरोले चाहिँ अब मुखलाई चाहिँ मिठो हुन्छ, मलाई शरीरलाई चाहिँ खासै हुँदैन भाइ।
पिरो
हाम्रो त कलेज दिइरहनु भएको छ। Nice to meet you. हामी पहिलोचोटि भेटेँ।
मेरो त पसिना आउँछ नि फेरि, डेन्जरवाला
चलाइरहेको छ बाइक एकदम राम्रो होइन, चलाइ कतिको छ
पसिना। जोस् के भन्छ, ठुलो बाइट के के भनेर खाइरहेको थियो केटाहरूले अस्ति।
कुदाउनु मात्र आउँछ। सरको सँगै हाम्रो एमटी बाइक आइसकेको छ, आउँछ होला भ्लग।
त्यो कसरी खाने हो? यति खाने हो नि होइन?
चाउचाउ हाल्ने, चाउचाउ मासु सासु
यसलाई त्यति खाँदा पनि भयो, चाउचाउ राखेर खाँदा पनि हुन्छ भाइ।
कुनै दिन भयो
हाम्रो भ्लग पनि जाँदैछ, काम पनि जाँदैछ, बिजनेस पनि जाँदैछ, नो टाइपको यार।
हातले खाऊँ न।
हामी भेट्दै गर्नुपर्छ। हामी तिनजना भयो फर्स्ट टाइम है।
ओइ हल्ला गरेर केटाहरूले हल्ला नगर्नु होइन ल, खाने बेला हल्ला गरेर हुन्छ।
बिचराहरूलाई गफ गर्नु मन लाग्यो होला, केही फरक पर्दैन।
कहाँ फरक पर्दैन त्यो त हुँदैन। अब हामीले खाएर खाएर मिठो हुँदैन यो त। अनि यो पो गजब रहेछ त। अनि
मिठो हुन्छ भाइ साग।
यो चाहिँ
सन्द उसिनेको साग हाल्नु बिर्सिएछ नि त,
यसरी बिर्सिनुहुन्छ।
त्यो छोपेर राखेर देखेन होला।
मम्मीले खाइदिनु नि।
भयङ्कर पिरोमाथि खोर्सानी अनि सागले उ गरिरहेछ हामीलाई नि, प्लस पोइन्ट। अब अरू चिजहरू यो चिजहरूले चाहिँ पिरोलाई टक्क कम कम हामीले मासु खानै बिर्सिनु दिदी, मासु खानुपर्छ नि हामीले है। ऊ अब मैले यसो सुकाइदिउँ न।
हो साग त्यो चाहिँ होइन खतरा
त्यहाँसँग त्योसँग गजब हुन्छ।
हातले खाएको रमाइलो छ। ओहो, यो साग उसिनेर खाँदा पनि मिठो हुँदैन।
मिठो हुन्छ भाइ, चाउचाउमा राख्ने होइन अनि खाने।
यहाँ हालेर है, आइडिया चाहिँ दिल जानेको हुँदैछ। अब तपाईँले युट्युब हेर्दा हेर्दै यो मन लागेर सुरु गर्नुभयो?
अब त्यही भन्नु पऱ्यो भाइ,
युट्युबमा आएको देख्दै देख्दै आफैले सुरु गरियो। बधाई छ तपाईँलाई, 10,000 सब्सक्राइब भइसकेको छ। मिस्टर तपाईँले सब्सक्राइब गरेर राख्नु। अब एकदम मेहनत खालको भिडियोहरू आउँदैछ, अब राम्रो राम्रो भिडियोहरू आउँदैछ। तर भिडियोमा हेर्दाखेरि अरूले खाएको देख्दाखेरि यो पनि खाऊँ त्यो पनि खाऊँ हुन्थ्यो। अब यहाँ आफूले खाइसके पछाडि चाहिँ अब कुन खाऊँ के खाऊँ अन्धोल हुँदो रहेछ यहाँ चाहिँ।
होइन?
कुन चाहिँ हात लगाउँ हुँदो रहेछ क्या।
यो साग पनि मिसाएर खानु भाइ, चाउचाउसँग मिठो हुन्छ।
के गर्नु पऱ्यो, हातले तान्ने अनि यसरी चम्चामा
हुन्छ, आफूलाई कसरी सजिलो हुन्छ त्यसरी खाने। यो हो नि, चिकन पनि खानु भाइ, तपाईँले म राखिदिन्छु,
खानै त हो होइन न? हुन्छ।
लिनु न यो पनि बिस्तारै।
आमा छ। पाक्यो।
जाऊ सन्तोष, खाऊ न, खाँदा हेर्दै गर्नु।
होइन त्यसरी क्या, होइन क्या,
माया लागेर नि। अनि कन्टेन्ट सोचिसकेको अनि आमा हामीले यति खानु अगाइसक्यो, अब मान्छेले कसरी खान्छन् होला।
अरू त त्यस्तो हो, त्यो गुरुङले अब दिदीले चाहिँ चाहिँ खानुहुन्छ क्या, त्यो गुरुङ नानीले चाहिँ।
हो हेरेर भन्छु मैले नि उहाँको यो आमा च्यानलबाट उहाँलाई धेरै धेरै माया हेरिरहेको हुन्छ हामीले, राम्रो छ होइन नाना?
हो, एउटा कुरो बानी पनि होला कि भाइ, होइन? आज खाँदा भोलि खाँदा त्यो बानी पनि हो।
हो होइन, तपाईँले पनि खानुहुन्छ अब बिस्तारै बिस्तारै
मलाई हुने चिजहरू चाहिँ खान्छु होइन,
ससेज पनि खाऊँ होला।
खाने।
खासमा चाहिँ मलाई यो पिरो चाहिँ हुँदै नहुने भएको छ।
आमा
होइन, खानुपर्छ क्या, भर्खरको मान्छेले त रुच्छ नि त।
भर्खर गर्ने
हो,
30 वर्ष लाग्यो। मिठो।
पिरो पनि पसिना आइसकेको छ टक्क।
पिरो खाने मान्छेलाई पिरो मिठो हुन्छ।
पिरो चाहिँ खाइरहेको हुन्छु मैले, धेरै मिठो होइन, ठिक हो। मलाई छेमेले योभन्दा अगाडिको मुकबाङमा हिलोहरू खुवाउने भन्थ्यो, बिचरा छेमे त त्यसलाई भन्दा कति कति घुइँ भयो होइन, हामीलाई त हेर्नु गाह्रो खेमेलाई।
यस्तो हुँदो रहेछ।
अझ मलाई आन्द्रा फोक्सोहरू खुवाउने रे,
त्यो माथि काँचै
काँचो रे, आमा अनेक भनेर त्यसले त
त्यही होला है फोक्सो, ऊ त्यो फोक्सो फोक्सो।
पोक्सो यही हो त भाइ,
यही हो फोक्सो। हामीलाई धेरै गाह्रो हुन्छ यो सकाउन, गाह्रो हुँदैन होला।
बिस्तारै लिनु न, हुँदैन।
खाना खाँदै तपाईँहरूले आमा इट्सलाई टिकटकमा फलो गर्नुभएको छैन होला, यसरी गएर यसो टिकटकमा पनि हेर्नु, अनि मेरो च्यानललाई एकदमसँग हेर्नु। म चाहिँ मिस्टर हिस्ट्री आरएल यसो भ्लगहरू बनाउँछु, यसो राम्रो राम्रो भिडियोहरू आइरहेको हुन्छ। अनि यो च्यानललाई चाहिँ सब्सक्राइब गरिहाल्नु। खाना खाँदै अब बोल्दै बोल्दै खानु पऱ्यो भने चाहिँ अब 100K coming सुन छ, हाम्रो दिदीको 10K भइसकेको छ, मेरो चाहिँ 100K coming सुन छ, अब 80K हुन लाग्छ। तपाईँहरूको एक सब्सक्राइबरले चाहिँ मेरो 100K पुग्नलाई एकदम सहयोग गर्छ। अनि हाम्रो दिदीकोमा चाहिँ एकदमै अब भयङ्कर भयङ्कर भिडियोहरू आउँछ। अब झन् झन् बवाल बवाल आउँछ, यो त ट्रेलर मात्र बवाल बवाल आउँछ, अझै बवाल बवाल आउँछ। अब यही त हो नि, अब रमाइलो खाने, अब स्लो हुन्छ हाम्रो, हामी अगाउँदै गइसकेको छ। नेक्स्ट टाइम चाहिँ हाम्रो 3जनाको आउँदैछ, हामी म, खेमे अनि हाम्रो सम्धि, हाम्रो यहाँ सन्तोष सम्धि हुनुहुन्छ ब्याकग्राउन्डमा सपोर्ट गरिरहनु भएको छ, जहिले सपोर्ट गर्नुहुन्छ मलाई, एकदम खुसी छु। अनि नेक्स्ट टाइम चाहिँ हामी 3जनाको हुन्छ, झन् बवाल हुन्छ त्यो चाहिँ, झन् त्यसमा चाहिँ त्यति बेला चाहिँ सब लुट्नुपर्छ। आज चाहिँ अब भ्याइ नभए त्यति बेला चाहिँ सब दुईजनाको भए पनि खाइदिनुपर्छ, एक्लै खाइदिन्छु म त्यति बेला चाहिँ। आज ट्रेनिङ, आज ट्रेलर मात्रै बिस्तारै खान्छु म, त्यति बेला चाहिँ पुरै चोर्नुपर्छ। हामीलाई एकदम गाह्रो हुन्छ यो सकाउनु चाहिँ। गयो मुखै रातो भयो होला।
भएछ यो मासु चाहिँ, अति नै बवाल भयो। ठिक्क क्या, अब धेरै डिप फ्राई पनि भएन,
एकदम ठिक्क छ,
ठिक्क भएछ। उसिन्दाखेरि यो साग मिठो हुन्छ भने थाहै थिएन मलाई।
मिठो हुन्छ नानी। उसिने चाउचाउसँगै हालेर पकाउने अनि खाने।
खासमा त्यो यहीँभित्र हुनुपर्ने, बिर्सेको हो।
बिर्सिएको हो चाउचाउसँग राख्नुलाई। म त पहिला पहिला यो भिडियो नगर्दा चाहिँ मलाई थाहा थिएन कि भाइ यो साग कसरी खानुपर्ने होइन। हामीले चाहिँ रायोको साग अरू अरू साग खान्थ्यौँ नि त, जुन चिज हामीलाई थाहा हुन्छ त्यही अब किन्ने खाने। अब कहिले नखाने कुरो त यो मिठो छैन होला जस्तो लाग्थ्यो नि त। तर हामीले चाहिँ अब सबै कुरा चाख्नु पर्दो रहेछ क्या, खानु पर्दो रहेछ।
अब सिक्दै हुनुहुन्छ, बबाल बबाल आउँछ अब झन्।
मुला पनि प्याज जस्तै आउँदो रहेछ नि त, प्याजको डल्लो जस्तै आउँछ नि भाइ।
त्यो के मुला भन्छ त्यसलाई?
त्यस्तो मुला आउँदो रहेछ। अनि एउटा चाहिँ प्याजको डल्लो जस्तै आउँदो रहेछ क्या, त्यो चाहिँ रातो रातो क्या, सेम रातो प्याजको जस्तै हुँदो रहेछ। मलाई चाहिँ भन्न चाहिँ नाम चाहिँ आएन।
खै के के मुलाको नाम पनि त्यो चाइनिज नामहरू जस्तो टाइपको कस्तो हो नि त्यो मुकबाङ गर्नेहरूले।
बन्द बन्द काउली पनि त्यस्तै हुँदो रहेछ। बन्द
बन्द पनि गर्छ त्यो पर्पल कलरको।
अनि त हो त्यस्तो कलरको हुँदो रहेछ क्या।
हामीले भित्र छ है, अरू खाएको हेरेको छ।
कति कति मिनट भएछ त?
खानु मजाले खानु।
कहाँ कसरी सकाउने हो यो? सके सकिँदैन। कति मिनट भयो?
धेरै भएन, 9, 10, 12, 13 मिनट, 20 मिनट त लाग्यो, 20 मिनट बनाउनु।
अगाए
12-13 मिनट चाहिँ होइन है, 20 मिनट जति चाहिँ भइसक्यो।
दिदी नै अगाइसकेको र म नै अगाएको, टन्नै अगाएको, कस्तो अगाएको त दिदी आत्तिसक्यो कि अब अझै यत्रो छ, 20 मिनट त भइसक्यो होला।
भाइको हाँसोले धन्नै सर्केको म चाहिँ।
आइया, अब त्यसरी खायो भने त अनि
बाबुलाई कोक राखिदिन्छु ल, कागती खानु पऱ्यो अब।
अमिलो होला। मेरो त दाँत एकैचोटि किटकिट आउँछ कागजले।
ओहो भाइले पनि पिरो त दह्रो खानु हुँदो रहेछ है, डल्ले सकायो हो नि त।
हजुर, पिरो चाहिँ अलिअलि ठिकै भइरहन्छ।
दुई तिनवटा डल्ले राखिदिनु भयो भने हुन्थ्यो नि त पिरो खाने मान्छेलाई त।
डल्ले खानेको छुट्टै स्वाद।
मासु मासु खानु भाइ होइन, लिनु लिनु बिस्तारै बिस्तारै लिनु न।
भयो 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 भयो, पेट फुट्ने हो अब।
अब त आयो हुन्थ्यो यहाँ यो भाइ खाना आउनु।
कबिन यहाँ थाहा हुँदैन।
नखाने म
खाइसक्यो छोड थाप्न।
खाइसक्यो परे। ल ल, यो एक पिस मात्रै, अर्को
अहिले
म चाहिँ अब गफ मात्रै गरौँ होला होइन, बुढेसकालको ज्यान होइन, पद्नु पनि सकिँदैन धेर खाएर।
तपाईँ छोरोको विषयमा भन्नु नि त, छोरो बच्चादेखि कस्तो थियो? म खाँदै गर्छु, तपाईँ भन्दै गर्नु। छोरो कस्तो स्वभावको थियो, के थियो? अहिले छोरो नेपालभरमा धेरै मान्छेले चिन्छ, हामीले पनि त्यही युट्युबबाटै चिनेको हो। ल छोरोको विषयमा भन्नु नि त तपाईँ,
ए सन्तोष,
सन्तोषको बारेमा।
यो सानैदेखि मान्छे चाहिँ चञ्चलै थियो होइन, त्यस्तो थियो, अहिले पनि त्यस्तै छ।
अनि कतिको मेहनत गर्थ्यो बच्चादेखि, कतिको काम गर्न खोज्थ्यो?
बच्चामा काम गर्ने साथी चाहिँ उनै भन्नु पर्यो, छोरै भन्नु पर्यो। अब बुवा घरमा हुन्थेन होइन, खानापिना बनाउने सानो हुँदाखेरि होइन, भाइ बहिनी लाने, घरको जिम्मेवारी, खानासाना बनाउने चाहिँ सकेपछि चाहिँ उसैले गर्यो क्या बाबु।
जस चाँडै तपाईँले सहयोग गर्ने छोरो चाहिँ ऊ।
अब यस्तो खानासाना बनाउनु चाहिँ केही कुरोमा चाहिँ यस्तो गर्नुपर्छ चाहिँ मैले भन्नु पर्दैन, अब सानैदेखि सिकेर पनि होला होइन।
अनि अहिले गरेर कामहरू कस्तो लाग्छ तपाईँलाई?
धेरै राम्रो लाग्छ नि होइन,
नाम कमाइरहेको छ छोरोलाई,
अब त्यही भन्नु पर्यो।
मेहनत गर्छ, अरूलाई इन्सपायर गरेछ। हामी पनि सुरु सुरुमा उसको भिडियो हेर्थ्यौँ अनि इन्सपायर भएको हो क्या अब उसले गरेको मेहनतहरू। झन् पछि त्यो चटपटेमा आए पछाडि त मान्छे त चटपटेमा आएरै चिने हो मैले चाहिँ।
अब सानैमा दुःख गरेर पनि होला होइन, उसलाई जुन काम गर्नुपर्ने केही जस्तो नलाग्ने होइन, सबै काम गर्ने। दाजुभाइ नै त्यस्तै छ क्या। अब दाइ अघि गएपछि त भाइ त पछि लाग्नै पर्यो होइन, अनि भाइ पनि त्यस्तो खालको छैन।
ठिक छ, राम्रो गरिरहनु भएको छ। अब तपाईँले नै अब च्यानल खोल्नु भएको छ।
अब पर्दैन, मम्मीले खानु सक्दैन, खोल्नु पर्दैन चाहिँ भनेको थियो।
ए तपाईँको डिट हो?
हो।
ए छोरोले गर भनेको भन्दा नि आफूले गर्छु भनेर आँट्नु भयो।
मलाई चाहिँ किनभनेदेखि अरूले खाएको देखेर पनि मलाई रहर लाग्यो क्या, अब म पनि खोल्नु पर्यो, जस्तो खाँदा पनि हुँदो रह त। अब भने त मम्मीले खानु सकिँदैन, खानु सक्नुपर्छ। त्यो मैले भनेको बेलामा खोलेको भए त एक वर्ष कट्थ्यो। अब यो त्यसो भनेर पछि चाहिँ के भनेदेखि ल आमा पनि खोल्ने हो त अरे, अनि ल अब खोल्नु आफूलाई रहर भइरहेछ त होइन, ओहो अब चाहिँ सन्तोषलाई पनि कहाँबाट त्यस्तो आयो त भने मैले होइन। अनि खोल्ने नि अब केलाई नखोल्नु, मलाई रहर छ भने। अनि यही असारमा हो कि असारमै होला मैले खोलेको, एक वर्ष हुन्छ अब यो असारमा चाहिँ।
टेन हानिसक्यो। अझ सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नु सबजनाले। अब
बिचमा आएर चाहिँ अब यो भिडियोहरू हाल्नुलाई चाहिँ होइन 1-2 महिना चाहिँ ग्याप भयो।
ग्याप भयो, मलाई थाहा छ त्यो बेला घरि सिन्धुली घरि कता कता ग्याप भएको। अब रेगुलर आउँछ।
अब एकै ठाउँमा बसौँ भन्दा पनि मलाई यस्तो भयो क्या, अब मासतिर आउनु पर्ने, अब छोरीको पढाइ हुन्छ नि त, उसले खानासाना पकाउनु नभ्याउने, अब उतै गएर बसौँ भन्दा पनि अलि मिलेन क्या। अब म यता आएर बसेको कारणले गर्दाखेरि चाहिँ अब त्यो भिडियोहरू हाल्नुलाई अनि ग्याप भएको क्या भाइ।
ठिक छ, अब राम्रो भिडियोहरू आउँछ, अब हामी हेर्छौँ।
भोक लागेको बेलामा हेर्नु
भोक लागेको बेलामा चाहिँ यो हेर्दैन,
तपाईँ खाइदिनु।
यस्तो खानु मन लाग्दैन कि मलाई पनि। पहिला पहिला यस्तै खानेकुराको भिडियोहरू हेर्ने भोक लागेको बेलामा, अनि त्यो चिज त नखाइ नहुने क्या, खानै पर्ने
ए
त्यस्तो हुन्थ्यो मलाई चाहिँ। अब अरूलाई चाहिँ कस्तो लाग्छ होइन,
लास्टमा भुटेको भए
जे खाए पनि अब भोक लागेको बेलामा खाँदाखेरि त मिठै लाग्छ नि त होइन।
लाडो नै भुटेको हेर्ने, सुँगुरको मासुहरू हेर्ने, खाएको हेर्ने, लास्टमा भुटेको भए भुट्ने। ठिक छ, कतिजना त भोकै हुनुहुन्छ होला, हामी खाइरहेछौँ होइन, खानु होला,
अनि उहाँहरूलाई पनि कति खानु मन लाग्यो होला, मलाई चाहिँ होइन, तर बनाएर खानु होइन।
अझ
यहाँ खाना आउनु होइन, बनाएर आउनु,
अब टाढो छ त नजिक भयो त अब बेला मौका मिल्दाखेरि आउनु है, यति मिठो खानु पाइरहेको छ त कहाँ आउनु त।
नजिक भयो भने नआउनु।
सर दाइको तलास जस्तो भएको थियो त। अस्ति म त्यस्तै भएको यहाँ थुक्निला भएन, घाँटी दुखेर विशाल गौतम दाइको र त्यो सम्धीको सेको खाएको।
तर अब हामीलाई त पुग्यो, अब यसले के गर्नु त, हाम्रो मुखबाङ कति मिनटको भएछ,
अब भयो,
कसरी टुङ्ग्याउनु यसलाई, कुन हिसाबले सकाउनु अब
अब सकेन भन्ने जेन्युनली
हो।
यो नसक्दा त केही फरक छैन भाइ।
रल पल हामीले यता।
ओके, हामी चाहिँ फेरि जेन्युन भिडियो बनाउँछौँ नि त। हामीले चाहिँ यत्रो खानेकुराहरू थियो, यो चाहिँ चिज चाहिँ सकेन, हामी खान सकेन, किनभने दिदीको नि अब त्यति धेरै गाह्रो हुनुहुँदैछ, उहाँले चिल्लो के अरे पिरोलाई अलिक गाह्रो गर्नुहुँदैछ। म त अब खासै त्यसो आज त धेरै खाएको मैले, त अति नै धेरै खाएको हो। अब मन मिठो लाग्यो अनि खाएँ मैले। अब यति चाहिँ हामी जोड नगरौँ, अब यसलाई चाहिँ हामीले साथीभाइहरूले, यहाँ साथीभाइहरू छ सबैजना मिलेर सकाउनु लगाउनुपर्छ। ल, अरू अन्तिममा के भन्न चाहन्छ दिदी?
अन्तिममा अब भाइ आइदिनु भयो होइन, रमाइलो गरी खानु रमाइलो भयो भन्दै आज चाहिँ अब छुट्टिन्छौँ।
धन्यवाद,
सबैजनालाई बाई बाई भन्दै छुट्टिन्छौँ।
बाई बाई।